दर्शकवृन्द, रुससँग डटेर युद्ध गरिरहेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको हत्या गर्ने प्रयास भएको छ। रुसले राष्ट्रपति जेलेन्सकी सहित युक्रेनका 24 उच्च अधिकारीको हत्या गर्न छुट्टै सैन्य टोली परिचालन गरेको टाइम्स अफ लन्डनले समाचार प्रकाशित गरेको छ। रुसी टोलीले 24 फेब्रुअरीदेखि हालसम्म जेलेन्स्कीलाई मार्न 3 पटक प्रयास गरे पनि असफल भएको छ। रुसी टोलीले जेलेन्स्की रहेको ठाउँ यकिन गर्न नसक्दा असफल भएको युक्रेनका अधिकारीले बताएका छन्। जेलेन्स्की कहाँ लुकेका छन्, सबैतिर चासो छ, तर उनी गोप्य ठाउँबाट रुस विरुद्ध युद्ध रणनीति बनाइरहेको रिपोर्टमा उल्लेख छ। युक्रेनमाथि रुसले सैन्य हमला गरेको दशौं दिनसम्म राष्ट्रपति जेलेन्स्की डटेर युद्ध गरिरहेका छन्। रुसी सेनाले विभिन्न सहरमा कब्जा जमाउँदै गएको छ भने युद्ध झन्झन खतरनाक हुँदै गएको छ। रुसले जेलेन्स्कीलाई राजधानी किभ छाड्न चेतावनी दिएको थियो। त्यसपछि जेलेन्स्कीले राजधानी किभ छाडे कि किभमै छन् सर्वत्र चासोको विषय बनेको छ। उता युक्रेनमा रुसले आक्रमण गरेको केही दिनमै एउटा अनौठो उपनाम पाएका एक युक्रेनी पाइलट युद्धकालीन हिरो बनेका छन्। गोस्ट अफ किभ अर्थात् किभको भूत उपनामधारी ती लडाकु विमानका पाइलट एक्लैले थुप्रै रुसी लडाकु विमान खसालेका छन्। उनको वीरगाथा युक्रेनको आधिकारिक ट्विटरमा 17 फेब्रुअरीमा अपलोड गरिएको छ। रोमाञ्चक सङ्गीतमय भिडियोमा उनले निकै कुशलतापूर्वक युक्रेनी आकाशमा विमान उडाइरहेको र उनको वरपरका शत्रु विमानहरू विस्फोट भइरहेको देखिन्छन्। युक्रेनको प्रमुख सुरक्षा निकाय अर्थात् युक्रेन सुरक्षा सेवाले पनि 7 लाखभन्दा बढी सब्सक्राइबर रहेको आफ्नो आधिकारिक टेलिग्राम च्यानलमा उनको कथा प्रसारण गरेको छ। शक्तिशाली रुसी वायु सैनिक फौजलाई मात खुवाइरहेको एकल पाइलटको कथा अनलाइनमा निकै लोकप्रिय भएको छ। ट्विटरमा गेस्ट अफ किभका भिडियोहरू हेर्नेको संख्या 93 लाख नाघिसकेको छ। फेसबुक ग्रुपहरूमा पनि ती भिडियो फलोवरको संख्या 71 करोड 70 लाख पुगिसकेको छ। त्यस्तै यी युक्रेनी लडाकु पाइलटको भिडियो हेर्नेको संख्या 65 लाख पुगेको छ। यसैगरी ह्यासट्याग गोस्ट किभ सहितका टिकटक भिडियोहरू हेर्ने संख्या पनि 20 करोड पुगिसकेको छ। तर गोस्ट अफ किभ केवल कहानी मात्र हुन सक्ने डर पनि रहेको छ। युद्धको सिलसिलामा रुसी विमानहरू ध्वस्त भएको खबर बाहिर आएका छन्। तर गोस्ट अफ किभ केवल कहानी मात्र हुन सक्ने पनि डर भइरहेको छ। युद्धको सिलसिलामा रुसी विमानहरू ध्वस्त भएको खबर बाहिर आएको छ, तर त्यो खबर एकैजना युक्रेनी पाइलटसँग जोडिएको सूचना कतै छैनन्। आधिकारिक सामाजिक सञ्जालद्वारा नै राखेका युक्रेनी युद्धसँग सम्बन्धित कतिपय अपुष्ट खबरहरूपछि झुटा पनि ठहरिएका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसको आक्रमणको विरोध गर्ने देशहरूलाई चेतावनी दिएका छन्। पुटिनले रुसमाथि थप प्रतिबन्ध लगाएर स्थिति नराम्रो बनाउन नहुने बताएका छन्। एक सरकारी बैठकलाई सम्बोधन गर्दै गर्दा पुटिनले आफ्नो यस्तो टिप्पणी रुसको सरकारी समाचार च्यानल रोसिया 24मा देखाएको थियो। यस क्रममा पुटिनले छिमेकीहरू विरुद्ध आफ्नो कुनै खराब नियत नभएको दावी गरे। छिमेकी राष्ट्रहरूले सम्बन्धलाई थप बिगार्न अन्य कुनै पनि कदम नचाल्ने रुसी सरकारको विश्वास रहेको बताए। पुटिनले थपे, मलाई लाग्छ कि सबै राष्ट्रले एक अर्कालाई सहयोग गर्न र सम्बन्ध सुधार गर्ने बारे सोच्नुपर्छ। पुटिनले आफ्नो पहिलेको दावी दोहोर्याउँदै रुसी सेनाको कारबाही रसिया विरुद्ध केही प्रतिक्रियाको रूपमा मात्रै भएको बताए। उता संयुक्त राष्ट्रसङ्घ र युक्रेनी अधिकारीहरूले युक्रेनमाथि युरोपकै सबैभन्दा ठूलो पारमाणविक ऊर्जा भट्टीमा रुसी आक्रमण हुँदा रेडियोधर्मी विकिरण चुहावट भएको बताएका छन्। अग्नि नियन्त्रणहरूले सो भट्टीमा हमलाको कारण सुरु भएको आगो निभाउन सफल भएका छन्। विश्वव्यापी कडा आलोचनाको बावजुद पनि रुसी फौजले शुक्रबार पनि आक्रमणलाई तीव्र पारेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय आइइएका महासचिव राफेल मारियानो ग्रोन्स्कीले भनेका छन्, रुसले जापोरोझिया भट्टीमा आक्रमण गरेको भवन भट्टीको भाग नभई भट्टीको तालिम केन्द्र मात्रै हो। स्विडेनदेखि चीनसम्मका पारमाणविक अधिकारीहरूले ग्रोसीले जस्तै यस घटनामा रेडियोधर्मी विकिरण चुहावट नभएको दावी गरेका छन्। युक्रेनी सरकारी अधिकारीहरूले रुसी फौजले सो क्षेत्रको सम्पूर्ण भाग नियन्त्रणमा जमाएको तर अझैसम्म पनि त्यहाँ कार्यरत कर्मचारीहरूले निरन्तर रूपमा भट्टी सञ्चालन गरिरहेको बताएका छन्। ग्रोसीले पनि ती अधिकारीहरूको भनाई पुष्टि गरेका छन्। विकिरण सम्बन्धी सत्य तथ्य पुष्टि नहुन्जेल विश्वभरि यो घटना गम्भीर चिन्ताको विषय बनेको थियो। यसअघि रुसले युक्रेनमा रहेको विश्वकै सबैभन्दा ठूलो पारमाणविक केन्द्रमा आक्रमण गरेको बताइएको थियो।
दर्शकवृन्द, रुसले युक्रेनमा रहेको विश्वकै सबैभन्दा ठूलो परमाणु केन्द्रमा आक्रमण गरेको छ।
दिमेत्रो कुलेवाले रुसी सेनाले युरोपकै सबैभन्दा ठूलो जापोरिजिया परमाणु केन्द्रमा सबै दिशाबाट हमला गरिरहेको बताएका थिए।
युक्रेनका विदेश मन्त्री दिमेत्रो कुलेबाले रुसी सेनाले युरोपकै सबैभन्दा ठूलो जापोरिजिया परमाणु केन्द्रमा सबै दिशाबाट हमला गरिरहेको बताएका छन्।
स्थानीय अधिकारीहरूका अनुसार आक्रमणका कारण परमाणु केन्द्रमा आगलागी भएको समेत समाचार आउँदै गरेका थिए।
स्थानीय अधिकारीहरूका अनुसार आक्रमणका कारण परमाणु केन्द्रमा आगलागी भएको छ।
मेयर दिमित्री ओर्लेभले रुसी फौजलाई फायरिङ रोक्न आग्रह गरेका छन्। सो क्षेत्रमा आगोका लप्का र धुवाँ उडिरहेको भिडियो पोस्टमा गरिएकोमा देखिन्छ। मेयर ओर्लोभले।
त्यहाँको अवस्था विश्वकै सुरक्षाका लागि खतरा भएको बताउँछन्। यसअघि बिहिबार राष्ट्रसङ्घीय निकायले परमाणु ऊर्जा केन्द्र नजिक आक्रमण रोक्न आग्रह गरेको थियो। रुसी फौजको आक्रमणमा परेपछि युक्रेनी राष्ट्रपतिले तत्काल कदम चाल्न विश्वलाई आग्रह गरिरहेका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्र अहिले जलिरहेको छ, राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ट्विटरमा राखेको भिडियोमा भनेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रसियाली सेनाको आक्रमणबाट जेपोरिजिया परमाणु पावर प्लान्टमा आगो लागिरहेको बताएका छन् र यो प्लान्टमा रुसले जानी जानी आक्रमण गरेको समेत आरोप लगाएका छन्। परमाणु प्लान्टमा आगो लागेपछि अमेरिकाले न्युक्लियर इन्सिडेन्ट रेस्पोन्स टिम परिचालन गर्ने भएको छ। अमेरिकी अग्नि नियन्त्रकहरूले पावर प्लान्टमा लागेको आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। युक्रेनले उक्त परमाणु केन्द्रको सुरक्षा सुनिश्चित गरिरहेको दावी समेत गरेको छ। यसअघि रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता भएको छ। वार्तामा युद्ध रोक्नेतर्फ कुनै पनि प्रगति हुन सकेको छैन, तर युक्रेनबाट बाहिरिन चाहने नागरिकका लागि बाटो दिन दुवै पक्ष सहमत भएका छन्। युक्रेन बेलारुस सीमा नजिक भएको वार्तामा मानवीय करिडोर व्यवस्थित गर्ने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वार्ता सुरु हुनु अघि दुई देशका प्रतिनिधिले हात मिलाएका थिए। वार्ताका लागि युक्रेनी प्रतिनिधि मण्डल बिहिबार हेलिकप्टरबाट वार्तास्थल पुगेका थिए। रुसी वार्ताकारको नेतृत्व गरेका राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मेडिन्स्कीले रुसी प्रतिनिधि मण्डल युक्रेनसँग सम्झौता गर्न लामो समयसम्म वार्ता गर्न तयार रहेको प्रतिक्रिया दिएका थिए। वार्ता अघि नै युक्रेनी वार्ताकार डाभिड आराखमियाले आफूहरू द्वन्द्वग्रस्त क्षेत्रबाट बाहिरिन दिन मानवीय बाटो खुला गराउन केन्द्रित हुने बताएका थिए। यसअघि गएको सोमबार भएको पहिलो चरणको वार्तामा कुनै पनि सहमति जुट्न सकेको थिएन। युद्ध सुरु भएपछिका 8 दिनमा युक्रेन छाडेर जानेहरूको संख्या 10 लाख नाघेको संयुक्त राष्ट्र सङ्घले बताएको छ। यसैबीच रुसी सेनाले हिजो युक्रेनको दक्षिणी क्षेत्र खेर्सनलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। कृष्ण सागरमा रहेको बन्दरगाह सहर खेर्सन युक्रेनको प्रमुख प्रशासकीय तथा आर्थिक केन्द्र हो। युक्रेनको राजधानी किएभ सहित उत्तर पूर्वी खार्किभ र दक्षिण पूर्वमा मारियोपुल लगायतका अन्य सहर पनि रुसले आक्रमण गरिरहेको छ। युक्रेनको राजधानी किएभ सहित उत्तर पूर्वी खार्किभ र दक्षिण पूर्वमा मारियोपोल लगायत अन्य सहरमा पनि रुसले आक्रमण गरिरहेको छ। यसैबीच युक्रेनको इनरडोहार सहरमा रहेको युरोपको सबैभन्दा ठूलो आणविक प्लान्ट रुसले उडाइदिएको छ। इनरडोहार सहरका मेयर दिमित्रा ओर्लोभले रुसी सेनाको लगातारको बम आक्रमणबाट प्लान्टमा भवन र युनिटमा आगलागी समेत भएको अनुमान गरिएको बताउनुभयो। इनरहोडारका मेयर ओर्लोभले यसअघि सहरको बाहिर रुसी र युक्रेनी सेनाबीच ठूलो लडाईँ भएको जानकारी दिएका थिए। रुसी सेनाले ट्याङ्क र बख्तरबन्दसहित सहरमा पस्ने र आणविक प्लान्ट नियन्त्रणमा लिने कोसिस गरेका थिए, तर गएको बुधबार स्थानीय नागरिकहरू र प्लान्टका कर्मचारीहरूले प्लान्टसम्म पुग्ने बाटो बन्द गरेका थिए। युक्रेनमा यो समय 4वटा आणविक प्लान्ट चलिरहेका र त्यसमा इनरडोहारमा रहेको जेपोरझिया प्लान्ट पनि रहेको दावी गरेका छन्। यस प्लान्टमा परमाणु स्थल चर्नोबिलको परमाणु फोहोर पनि ल्याउने गरिन्छ। चार्नोबिल अहिले रुसको कब्जामा छ। युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले रुससँग जारी युद्धका बीच लगातार आफ्नो भिडियो सन्देश जारी गरेका छन्। पछिल्लो भिडियोमा उनले रुसी सैनिकलाई चेतावनी दिँदै युक्रेनी सेना र नागरिकको प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा सेयर गरिएको भिडियोमा जेलेन्स्कीले युक्रेनलाई तोड्ने योजना वर्षौंदेखि बनाएको, यसका लागि धेरै पटक प्रयास गरिरहेको र यहाँका जनता विरुद्ध घृणा फैलाउने काम भइरहेको, तर युक्रेनले आक्रमणकारीलाई रोक्ने मात्र नभएर हराएको समेत दावी गरेका छन्। जेलेन्स्कीले भनेका छन्, सङ्ख्यामा 10 गुणा बढी भए पनि रुसी सैनिकहरूले आत्मविश्वास गुमाउँदै गएका छन् र उनीहरू थप सङ्ख्यामा फर्किने गरेका छन्। यस्तै उनले अगाडि भनेका छन्, हाम्रा सेना, सिपाही र सीमा सुरक्षामा संलग्न किसान प्रत्येकले धेरै रुसी सैनिक समातेका छन्। यस्तै युक्रेनका जनतालाई सम्बोधन गर्दै जेलेन्स्कीले भनेका छन्, सबै आक्रमणकारीलाई थाहा हुनुपर्छ कि उनीहरू जहाँ पस्छन् त्यहीँ समाप्त हुनेछन्। उनीहरूले धेरै उपकरण वा मानिस ल्याए पनि यहाँ केही हासिल गर्न नसक्ने चेतावनी उनले दिएका छन्। रुसी सैनिकलाई अलमलमा पारेर बालबालिकाका रूपमा चित्रण गर्दै जेलेन्स्कीले भनेका छन्, रुसी सैनिकहरू खाना खोजिरहेका देखिन्छन्। यी कुनै महाशक्तिको योद्धा होइनन्, प्रयोग भइरहेका भ्रामित बालबालिका हुन्, घर लैजानुहोस्। यस क्रममा उनले झन्डै 9000 रुसी सैनिक मारिदिएको दावी गरेका छन्। उनले भनेका छन्, हामी युक्रेनलाई सबले भर्न चाहन्छौँ, त्यसैले रुसी सैनिकहरूले आफ्नो कमान्डरलाई भन्नुपर्छ आफूहरू जीवित रहन र घर जान चाहन्छौँ। यो सँगै भिडियो सम्बोधनमा युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले युक्रेनी सेना र जनताको प्रशंसा गरेका हुन्। उनले अगाडि भनेका छन्, युक्रेनका जनता रुसी सैनिक विरुद्ध जसरी उभिए त्यो बहादुरीको सबैभन्दा ठूलो उदाहरण हो। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो।
रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनर्गोदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्।